मान्छे भएपछि कि त लुजर हुनुपर्छ अरे, कि त विनर हुनुपर्छ अरे। तपाईँ एउटा प्लेयर, लागु औषध प्रयोगकर्ता, अनि तपाईँ ड्रगसँग प्ले गर्दै हुनुहुन्छ है, अनि तपाईँले पञ्च हानिराख्नु भएको छ, न त त्यो वाल लड्छ, तपाईँ फेरि एउटा यस्तो प्लेयर जुन थाक्नु नै भएको छैन। आज 6 महिनादेखि युज गरिराख्नु भएको छ, थाक्नु भएकै छैन। आज 10 वर्षदेखि ड्रग युज गर्नु हुँदैछ तर थाक्नु भएकै छैन, हानिराख्नु भएको छ त्यो वालमा। तपाईँ एउटा यस्तो जिद्दी प्लेयर, न त कहिल्यै थाक्नुहुन्छ, त्यो वाल एउटा यस्तो मजबुत वाल न त कहिल्यै लड्छ। यो खालको प्लेइङ, यो खालको गेम चाहिँ आज कसैको जिन्दगीमा 5 वर्षदेखि चल्दैछ भने, कसैको जिन्दगीमा 2 महिनादेखि चल्दैछ, कसैको जिन्दगीमा 20 वर्षदेखि चलिराखेको छ। यो लागु औषध सेवन गर्ने समय जति छ त्यति समयदेखि नै यो वाल र अनि तपाईँले बक्सिङ हान्ने त्यो भित्तामा चाहिँ मुड्की हान्ने गेम चाहिँ चलिराखेको छ। अब यो पश्चात के भयो त भन्दा न त त्यो वाल कहिल्यै लड्यो, न त तपाईँ कहिल्यै थाक्नुभयो। यसरी कहिलेसम्म त भन्ने पनि आउँछ नि त। न त वाल लड्छ न त तपाईँ हान्न थाक्नुहुन्छ भनिसके पछाडि मान्छे भएपछि कि त लुजर हुनुपर्छ अरे, कि त विनर हुनुपर्छ अरे, कि त जित्नुपर्छ अरे कुनै गेम खेलिसके पछाडि, कि त हार्नुपर्छ अरे। कि त हार्दा मजा आउँछ नि, जस्तो रनिङ गरिसके पछाडि हो म त लास्ट भएँ यार, बेग्लै स्वाग होइन, फेल भएँ यार, 7वटामै दागी लाग्यो, बेग्लै स्वाग, फर्स्ट भएँ होइन, बेग्लै एक खालको स्वाग हुन्छ नि त। अनि तर लागु औषधसँग चाहिँ तपाईँले खेलिराखेको गेममा चाहिँ न त तपाईँ थाक्नु भएको छ सेवन गरेर, सेवनकर्ताहरूलाई मैले दिने म्यासेज, न त सेवन गरेर थाक्नु भएको छ, न त ड्रग युज गरेर तपाईँ कहिले थाक्नु भएको छ, न त त्यो वाल लडेको छ। आज तपाईँ 7 वर्षदेखि ड्रग युज गर्दै हुनुहुन्छ भनेदेखि न त तपाईँले थाक्नु, आज पनि गर्नुभयो अघि बिहान, जुन चाहिँ 7 वर्षदेखि आज ड्रग युज गरिराख्नु भएको छ नि, अब भरे बेलुका फेरि गर्नुहुन्छ, भरे बेलुका फेरि वालमा एक बक्सिङ हाल्नुहुन्छ। न त वाल लडो 7 वर्षदेखि, न त तपाईँ थाक्नुभयो, यो त चलि नै रह्यो। अनि यो खालको गेममा मजा आएन नि त। कि त मान्छे भएपछि कि लुजर हुनुपर्छ, कि त विनर हुनुपर्छ, कि त जित्नुपर्छ, कम्प्लिटली जित्नुपर्छ, कि त हार्नुपर्छ, कम्प्लिटली हार्नुपर्छ।